पशुपतिको प्राङ्गणभित्र, विशेष गरी पशुपतिको मन्दिरै अगाडि मुस्लिमहरूले नमाज पढिरहेका छन्। अब तपाईँहरू मस्जिदमा गएर कहिले अब वेद पुराण पढ्ने, गायत्री मन्त्र जप्ने?
यो बडा गजबको प्रश्न, एकदमै जटिल प्रश्न गर्नुभयो। यो मलाई मात्रै होइन, यो हिन्दू धर्मको चाहिँ वकालत गर्ने समग्र समाजकै लागि एउटा प्रश्न चिन्ह पनि हो। जो व्यक्तिहरू पशुपतिमा गएर नमाज पढिराखेको छ उनीहरू साउनकै महिनामा आइराखेको छ। झन्डै यो तेस्रोचोटि हो मैले थाहा पाए अनुसार। अब यसमा धार्मिक हिन्दू धर्मका धर्मगुरुहरूलाई अथवा हिन्दू धर्मको जागरण सम्बन्धी अभियान चलाइराखेका मान्छेहरूलाई प्रश्न गर्नुभन्दा पनि पशुपतिनाथ क्षेत्रको संरक्षणको दायित्व चाहिँ पशुपति विकास कोषले लिएको छ। त पशुपति विकास कोषलाई चाहिँ यो प्रश्न गर्नुपर्छ। पशुपतिमा आएर मुसलमानले अथवा क्रिस्चियनले धार्मिक गतिविधि गर्न पाउने भनेर चाहिँ त्यो खुला त्यो छुट दिएको हो कि, त्यो अधिकार प्रदान गरेको हो कि, अथवा पशुपतिनाथ क्षेत्रभित्र पशुपतिनाथलाई आराध्य देव मान्ने, इष्टदेव मान्ने, ईश्वर मान्ने समुदायले, वर्गहरूले मात्रै यहाँ धार्मिक अनुष्ठान गर्न पाउने हो त के हो त तपाईँहरूको यो विधानहरू? तपाईँहरूले चाहिँ यो कसरी यो चिजहरूलाई चाहिँ व्यवस्थित गर्नु भएको छ भनेर उहाँहरूलाई सोध्नुपर्ने प्रश्न हो। पशुपतिनाथभित्र जति पनि राम्रो अथवा नराम्रो कार्यहरू हुन्छ त्यो सबै चिजको जवाफदेहिता र उत्तरदायित्व भनेको विकास कोषको। त्यहाँ म त के भन्छु भने अहिलेको समयमा त्यहाँ तपाईँ हामी गइराख्दा पनि तपाईँ हामीले त्यहाँ के गर्दैछौँ भन्ने कुराको प्रत्येक व्यक्तिमाथि विकास कोषको सूक्ष्म दृष्टि हुनुपर्छ। तपाईँ त्यहाँ सीसीटीभी राख्नुहोस्, तपाईँ त्यहाँ जासुस खटाउनुहोस्, तपाईँ त्यहाँ परिचालन गरेको सुरक्षाकर्मीहरूको सङ्ख्या बढाउनुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, तर पशुपतिमा जाने प्रत्येक व्यक्ति कुन उद्देश्यका लागि आएको छ, के गर्दैछ भन्ने कुराको जानकारी विकास कोषले राख्नुपर्छ। यो मुस्लिमको सन्दर्भमा पनि अब यो त भिडियो सार्वजनिक भएर आम मान्छेले थाहा पायो, तपाईँले थाहा पाउनुभयो, प्रश्न गरिराख्नु भएको छ। त हामीले पनि भिडियोमा देखेर हामीले थाहा पायौँ कि यहाँ यो मान्छे आयो, यो नमाज पढ्यो भनेर हामीले पोहोर साल पनि त्यसरी थाहा पायो, अघिल्लो साल पनि त्यसरी थाहा पायो, यो साल पनि त्यसरी थाहा पायो। तर पशुपति क्षेत्रभित्र त पशुपति विकास कोषले त आफ्नो सुरक्षाकर्मीहरू, सिक्युरिटी गार्डहरू त परिचालित गरेर राखेको छ।
त्यसरी गर्छ र त्यो त जात्रा देखिएको छ, त्यो मासुको व्यापार हुन्छ अरे पछिल्लो समय, लासबाट मासु नै गायब गरिन्छ भन्ने भिडियोहरू भाइरल भइरहेछन्।
नै, मैले अघि भने नि, त्यहाँभित्र हुने राम्रा नराम्रा हरेक कार्यको जस अपजसको जवाफदेहिता, उत्तरदायित्व हरेक चिजको चाहिँ नि विकास कोषलाई जान्छ क्या। मैले भनेको चाहिँ विकास कोषले आफ्नो निजी स्रोतबाट सिक्युरिटी गार्डहरू परिचालन गरेको छ। विकास कोषका कर्मचारी पनि त्यहाँ यताउता दायाँ बायाँ हिँडिराखेकै हुन्छन्, चलिराखेकै हुन्छन्। त्यहाँ पूजापाठ गर्ने मान्छे छन्, पानी बेच्ने मान्छे छ, पसल थापेकाहरू छन्, अनेक अनेक मान्छेहरू छन्। त त्यो सबैको बिचमा पशुपति विकास कोषले समन्वय गरेर बस्ने हो भने कहाँ के भइरहेछ भन्ने कुरा तुरुन्तै उसका सूचना पुग्छ, उसले तुरुन्तै त्यसमाथि चाहिँ कारवाही गर्न सक्छ, एक्सन लिन सक्छ। तर कहीँनिर पनि यो उनीहरूको सक्रियता लोभलाग्दो अथवा प्रशंसायोग्य देखिँदैन। तपाईँ पशुपतिनाथमा जानुभयो भने जुन हविगत तपाईँले पशुपतिनाथको अहिले देख्नुहुन्छ त्यो हविगत देखिराख्दाखेरि यो क्षेत्रको विकास गर्छु भन्ने कुनै संस्था पनि छ भन्ने कुरामा आफैलाई शङ्का लाग्छ। हामी के भन्दैछौँ, संसारको एकमात्र पशुपतिनाथ नेपालमा छ। संसारको ठुलो धार्मिक स्थल हिन्दूहरूको नेपालमा पशुपतिनाथ। संसारका हिन्दूहरू चाहिँ पशुपतिनाथ दर्शन गर्नकै लागि ल्यायो भने नेपाल देशको आर्थिक कायापलट हुन्छ भनेर हामी भन्छौँ, होइन? 1 अरब हिन्दू नेपालमा आइदिने भने यसै देशले चाहिँ पैसा कमाउँछ भनेर हामी भन्छौँ। तर 1 अरब हिन्दूलाई नेपाल ल्याइराख्दाखेरि त्यो 1 अरब हिन्दूले आउने धार्मिक स्थलको ढाँचा कस्तो हुनुपर्छ, त्यसको स्वरूप कस्तो हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्दैनौँ, कुराकानी गर्दैनौँ। जुन अवस्थामा अहिले पशुपतिनाथ छ त्यहाँ त जति मात्रामा भक्तजन आइदिरहेछ त्यो पनि ठुलो कुरा हो कि, त्यो पनि भक्तजनलाई त धन्यवाद भन्नुपर्छ। खाल्डो खनेर छोडिदिएको छ, फोहोर त्यत्तिकै छ, अव्यवस्थित त्यस्तै छ, खानेपानीको व्यवस्थापन कहाँनिर छ थाहा छैन, टोइलेटहरू सही ढङ्गले छन् कि छैनन् थाहा छैन, स्नान गृहहरू छैन। पशुपतिनाथमै आएको चाहिँ पशुपतिनाथको भक्तले त त्यहीँनिर स्नान गरेर लुगा चेन्ज गरेर चाहिँ दर्शन गर्न पाउने सम्मको अत्याधुनिक सुविधाहरू हुनुपर्थ्यो। त्यहाँनिर कसै कोही दुर्घटनामा पऱ्यो भने त्यसको चाहिँ फर्स्ट एड गर्नलाई तपाईँसँग त्यहाँनिर वरिपरि केही पनि छैन।
त्यो मासुको व्यापार चाहिँ के हो त्यहाँ?
त्यसमा जाउँला मैले, त्यही कारण मैले भन्दैछु।
पशुपतिनाथमा एउटा मुसलमानले आएर नमाज किन पढ्यो, त्यो मुस्लिमले पशुपतिमै आएर नमाज पढ्नुको कारण के हो? नमाज पढ्नलाई उसले अन्त ठाउँ नपाएको हो कि पशुपतिनाथकै ठ्याक्कै अगाडिपट्टि आएरै नमाज पढ्नुपर्ने बाध्यता उसलाई के छ त भन्ने प्रश्नको जवाफ विकास कोषले दिनुपर्छ। यो प्रश्न तपाईँहरूले विकास कोषलाई सोध्नुपर्छ। अनि अर्को कुरो जो तपाईँले भन्नुभयो नि, जसरी मुस्लिमले आएर पशुपतिको आँगनमा बसेर नमाज पढ्यो, त्यसै गरी तपाईँहरू चाहिँ मस्जिदमा गएर कहिले भजन कीर्तन गर्ने, कहिले वेद पढ्ने, कहिले पुराण पढ्ने, कहिले घन्टी बजाउने हो, त्यही भने त्यो हो, त्यही मैले भने कि अब त्यस्तो प्रकारको क्रियाकलाप यदि हिन्दूले गर्ने आँट गर्यो भने त्यहाँनिर तपाईँको धार्मिक सहिष्णुताको प्रश्न आउँदैन, धार्मिक द्वन्द्वको प्रश्न आउँछ।
त्यो शङ्ख बजाउन सक्नुहुन्छ, घन्टा बजाउन सक्नुहुन्छ, हरे कीर्तन लाउन सक्नुहुन्छ, त्यो छुट छ।
यहाँ पनि बडा विडम्बना कुरो हो, हाम्रो मनोविज्ञान कसरी तयार पारिदिएको छ त्यो पनि हेर्नुहोस्। पशुपतिको आँगनमा गएर एउटा मुसलमानले नमाज पढ्दा धार्मिक सहिष्णुताको कुरा गर्दैछन् मान्छेहरू, तर एउटा हिन्दूले मस्जिदभित्र गएर हरे राम हरे कृष्ण भन्यो अथवा भजन कीर्तन गायो भने, भजन कीर्तन गर्यो अथवा गायत्री मन्त्र जप्यो भने यही समाजले फेरि के भन्छ भने तिमी मस्जिदमा गएर किन गायत्री मन्त्र पढेको, किन तिमी चाहिँ धार्मिक द्वन्द्व ल्याउन खोज्दैछौ समाजमा भन्छ। मतलब हिन्दूको धार्मिक स्थलमा जोसुकैले जेसुकै क्रियाकलाप गर्न पाउनुलाई हामीले धार्मिक सहिष्णुता भनेर देखिरहेछौँ। हिन्दूले अर्काको धार्मिक स्थलमा गएर आफ्नो आस्था अनुसारको क्रियाकलाप गर्यो भने हामी त्यसलाई धार्मिक द्वन्द्वको रूपमा देख्छौँ, त्यसरी हामी बुझ्छौँ, व्याख्या गर्छौँ। हाम्रो मनोविज्ञान यसरी तयार पारिदिएको छ। अब हिन्दूले मस्जिदमा गएर भजन कीर्तन गर्न पाउँदैन, गायत्री मन्त्र पढ्न पाउँदैन भनेर निषेध चाहिँ हाम्रोबाट काहीँ पनि छैन। वैदिक सनातन धर्मभित्र तपाईँलाई अर्काको धार्मिक स्थलमा जान निषेध गरेको छैन, अर्काको देवी देवताको सम्मान गर्न निषेध गरेको छैन, अर्काको धार्मिक स्थललाई घृणाको भावले हेर्न तपाईँलाई सिकाएको छैन। तर तपाईँले कुरान र बाइबल हेर्नुभयो भने कुरानले के भन्छ भन्दाखेरि अर्काको धार्मिक स्थललाई धार्मिक स्थलको रूपमा नलिऊ भन्छ। उनीहरूको लागि संसारमा एकमात्र पूजनीय अल्लाह, अल्लाह बाहेक कोही पनि पूजनीय छैन र अल्लाहको नमाज बाहेक उनीहरूको लागि अरू चिज अल्लाहको उपासनामा अथवा अल्लाहको चाहिँ भक्ति गर्दाखेरि चल्दैन। त्यसो हुँदाखेरि त्यहाँ के देखिन्छ त भन्दा अलरेडी अरू धर्मको निषेध छ, अरू धार्मिक स्थलहरूको निषेध छ, तर हामी कहाँ त्यो निषेध होइन। हामी कहाँ तपाईँलाई मस्जिदमा गएर तपाईँले नमाजै पढ्छु भने पनि तपाईँलाई तपाईँको शास्त्रले रोक्दैन, त्यो तहको तपाईँलाई सुविधा दिएको हुनाले अधिकांश हिन्दूहरू नेपालमा त चलन कम छ, इन्डियामा बढी छ। मजारमा गएर त्यो चादर चढाउने भन्छ, तन्ना चढाउँछ, मजारमा गएर दान दक्षिणा गर्ने भन्छ, मजारमा गएर यस्तो गर्ने भन्छ कि जबकि मजार भनेको चाहिँ मुस्लिमहरूको स्थल हो, हिन्दूको स्थल होइन। तर हिन्दूहरूको फराकिलोपना, उदारताको कारणले हिन्दू धर्मले कुनै निषेध नगरेको हुनाले, दायरा नतोकेको हुनाले एउटा हिन्दूले मुस्लिमको धार्मिक स्थलमा गएर पनि एउटा चाहिँ आस्था श्रद्धा प्रकट गर्न पाइरहेको हुन्छ, चर्चमा गएर पनि आफ्नो आस्था श्रद्धा प्रकट गर्न पाइरहेको हुन्छ। खास धार्मिक सहिष्णुता चाहिँ हिन्दू क्रियाकलापहरू हुनुपर्ने थियो यो देशमा या आम मनोविज्ञानमा चाहिँ।
तर हिन्दू धर्मलाई ध्वस्त पार्ने त हिन्दू गुरुहरूदेखि हिन्दू धर्म मान्नेहरू नि भयो होइन र? त्यहाँ त मासुको पनि व्यापार भइरहेछ, अघि पनि जोडेको थिएँ।
मैले सुन्नुहोस् हो, त्यसमा पनि जान्छु कि मैले अहिले कस्तो मनोविज्ञान तयार पारिएको छ, मनोविज्ञानमाथि केन्द्रित भएर भनेको। सही ढङ्गमा तपाईँले धार्मिक सहिष्णुता के हो त भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने हिन्दू धर्मलाई बुझ्नुभयो भने तपाईँले धार्मिक सहिष्णुता बुझ्नुहुन्छ। किनभने हिन्दू धर्मले मैले अघि पनि भने अर्काको आस्थामाथि निषेध गरेको छैन, अर्काको आस्थामाथि प्रतिबन्ध लगाएको छैन, अर्काको धार्मिक स्थलमा जानबाट तपाईँलाई रोकेको छैन, अर्काको देवी देवताको अगाडि श्रद्धाले शिर झुकाउन तपाईँलाई रोकेको छैन, अर्काको धार्मिक आस्थाको सम्मान गर्नबाट तपाईँलाई रोकेको छैन। त यथार्थ धार्मिक सहिष्णुता कसले सिकाउँछ भन्दा वैदिक सनातन धर्मले यथार्थ धार्मिक सहिष्णुता सिकाउँछ। तर हाम्रो मनोविज्ञान कसरी तयार पारियो त भन्दा एउटा हिन्दूले मस्जिदमा गएर आफ्नो परम्परा अनुसारको सानो क्रियाकलाप गर्न खोज्यो भने पनि त्यसलाई व्याख्या के गरिन्छ? धार्मिक सहिष्णुता खलबल्याउन खोज्यो, धार्मिक द्वन्द्व निम्त्याउन खोज्यो, अर्काको स्थलको अपमान गर्न खोज्यो भन्ने हिसाबले व्याख्या गरिन्छ। तर क्रिस्चियनले अथवा मुसलमानले हिन्दू धार्मिक स्थलमा गएर उसको परम्परा अनुसारका गतिविधि गर्यो भने धार्मिक सहिष्णुताको उदाहरण भनेर व्याख्या गरिन्छ। यो चाहिँ के अरे धार्मिक सहिष्णुता बढाउन खोज्यो भन्ने हिसाबले चाहिँ व्याख्या गर्न खोजिन्छ। उल्टो तरिकाले व्याख्या गर्ने मनोविज्ञान, बुझ्ने मनोविज्ञान हामी कहाँ तयार पारिएको छ। अब मासु बेचेको सन्दर्भमा पनि अब त धेरै कुरा सार्वजनिक भइसके, यो होइन गलत हो भन्ने कुरा पनि आइसक्यो, त्यहाँनिर मासु बेचेको होइन भन्ने कुरा पनि छ। त्यहाँ अब अघोरी बाबाहरूसँग त्यो प्रसङ्ग जोडिदिएको छ कि जबकि अघोरी बाबाहरूले काहीँनिर पनि त्यसरी मासु किनेर खाने अथवा मासु किनेर चढाउने गर्दैनन्। हेर्नुहोस्, काहीँनिर तपाईँको कुनै एउटा गोप्य अनुष्ठानको लागि नरमांसको आवश्यकता पर्न सक्छ अथवा रगतको आवश्यकता पर्न सक्छ। त्यस्तो क्रियाकलापमा पनि जहाँसम्म मलाई थाहा छ, मरिसकेको व्यक्तिको अथवा घाटमा जलाइसकेको व्यक्तिको मासु लगेर त्यो खालको अनुष्ठान हुन्छ अथवा गरिन्छ भन्ने मलाई जानकारी छैन। त्यो कारणले गर्दा अब त्यहाँनिरको त्यो सत्य तथ्य के हो त भन्ने कुराको जवाफदेहिता पनि विकास कोषलाई हो। दुर्भाग्यको कुरो के छ भने विकास कोष यो मासुको प्रसङ्गमा पनि मौन बसेको छ, मुस्लिमको प्रसङ्गमा पनि मौन बसेको छ। यो मौनता किन र केका लागि भन्ने कुरो पनि आश्चर्यजनक छ।
तर एक किसिमले चाहिँ त्यो घुसपेट भएको छ, जुन पशुपतिनाथको समग्र हिन्दू धर्मकै यो मानिसको मानसिकता गलत छ, यो धर्म भन्न बनाउनको निम्ति षड्यन्त्र रचियो भनिरहेको छ नि पछिल्लो समय।
होइन, मैले त्यही भन्दैछु कि तपाईँको यहाँ मनोविज्ञान कसरी तयार पारिएको छ र कसरी तयार पारिँदैछ, तपाईँको मनोविज्ञानलाई कस्तो प्रकारले उनीहरूले कन्ट्रोलमा नियन्त्रणमा लिन खोज्दैछन् भन्ने कुराको त्यही भएर मैले अघि धार्मिक सहिष्णुताको उदाहरण दिएर कुरा गरेको। पशुपतिनाथ मात्रै होइन, अधिकांश शिवालयको छेउमा मसान घाट हुन्छ। हेर्नुहोस्, शिवजी मसानको पनि देवता हो, शिवजी मृत्युको पनि देवता हो, शिवजी मोक्षको पनि देवता हो, शिवजी जीवनको पनि देवता हो, सृष्टिको पनि देवता हो। त्यस कारणले गर्दा शिव चाहिँ प्रलयको विशेष देवता भएको हुनाले, लयको विशेष देवता भएको हुनाले प्राय तपाईँले चाहिँ नि शिव मन्दिरको छेउछाउमा शैव धार्मिक स्थलमा तपाईँले घाटहरू पाउनुहुन्छ जहाँ मान्छेको अन्त्येष्टि संस्कार गर्ने कार्यहरू गरिन्छ। अब त्यो अन्त्येष्टि संस्कारको कार्य गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने एउटा लास जलाइराखेको हुन्छ, तर त्यो लास पूर्णतः जल्दिँदैन। पूर्णतः लास नजलेपछि के गर्छ त त्यहाँ मलामी गएको मान्छेहरूले भने जति जलेको छ जलिसक्यो, बाँकी अब जति प्रयास गर्दा पनि जलेको छैन भने त्यसलाई नदीमा चाहिँ विसर्जन गरिदिउँ, बगाइदिउँ र हामी फर्कौँ भन्ने त्यस्तो प्रकारको कतिपय ठाउँमा गतिविधिहरू देखिन्छन्, क्रियाकलापहरू देखिन्छन् होइन।
अस्तु।
अब यो जल्दै गरेको लासको चाहिँ नि मासु नै निकालेर बेचिदिने अथवा तपाईँको त्यहाँनिर त्यो अस्तुहरू उसको खरानी कोही अरू व्यक्ति जसको चाहिँ त्यो मृतकसँग कुनै साइनो नै होइन त्यसलाई हस्तान्तरण गरिदिने भनेका त धर्म विरोधी क्रियाकलाप हुन्, धर्मले अनुमति नदिएको क्रियाकलापहरू। मेरो फोकस कहाँनिर हो भन्दा पशुपति विकास कोषभित्र यदि यस्ता खालका क्रियाकलाप हुँदैछन् भने त्यसको सत्य तथ्य के हो त? भ्रम निवारण गर्ने दायित्व कसको? पशुपति विकास कोषको। किन ऊ त संरक्षण गर्छु भनेर बसेको छ नि, यो क्षेत्र मेरो जिम्मेवारी हो भनेर बसेको छ। यो क्षेत्र मेरो जिम्मेवारी हो भनेर बसिसकेपछि त्यहाँभित्रको जति पनि राम्रो काम छ त्यसको जस पनि विकास कोषलाई हो, त्यहाँभित्रको जति पनि नराम्रो काम छ त्यसको अपजस पनि विकास कोषलाई हो। अब यहाँ त विकास कोष त बोल्दै नबोल्दिने भयो
घाइ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो पशुपतिमा देखियो, त्यहाँ काली बाबाले खोर्सानी हवन किन गरेका, यो गर्नै नहुने भन्ने विषय पनि छ यहाँ।
हाँडी गाउँमा। अनि यो अर्को होइन, यो बडा फेरि अर्को अचम्म लाग्दो कुरा छ। त विकास कोषले कमसेकम यो हाम्रो विधानभित्रको कुरा हो कि होइन, यस्ता क्रियाकलाप सार्वजनिक रूपले गर्ने अनुमति शास्त्रले दिएको छ कि छैन, हाम्रो परम्पराले यो विषयमा के भन्छ, हाम्रो संस्कृतिले यो विषयमा के भन्छ भनेर अनुमति दिनुभन्दा अगाडि दुई चारजना पाँचजना हाम्रा वयोवृद्ध धर्मज्ञ व्यक्तित्वहरूसँग सरसल्लाह गरेर मिल्छ भने यो कारणले मिल्छ, मिल्दैन भने यो कारणले मिल्दैन भनेर अनुमति दिने अथवा अनुमति नदिने बाटोमा जानुपर्छ नि। अब यो कस्तो देखियो भने साउनको महिनामा चाहिँ पशुपतिमा राम्रो कमाइ हुन्छ भनेर भएभरको ठाउँ चाहिँ पण्डाल लगाएर ओगट्ने, अनि त्यहाँ चाहिँ शास्त्र सम्मत होस् कि शास्त्र विरोधी होस् कि हरेक क्रियाकलाप गर्ने। अनि आम हिन्दू पब्लिक पनि कस्तो भयो भने यो चाहिँ क्रियाकलाप शास्त्र सम्मत छ कि छैन भनेर उसले सोधी खोजी पनि गर्दैन, चासो पनि राख्दैन। उसलाई व्यक्ति मन परेको छ भने त्यसले शास्त्र विरोधी क्रियाकलाप गर्यो भने पनि त्यसको जय जय गर्छ। आफूलाई मन परेको व्यक्ति हुनु पर्यो, त्यसले भगवान्लाई गाली गर्यो भने ठिकै छ त, के भयो त भगवान्लाई गाली गरेर भनेर सहज तरिकाले लिइदिने। आफूलाई मन नपरेको व्यक्ति छ भने राम्रै काम गर्यो भने पनि नराम्रो देख्ने, त्यो प्रकारको फेरि हाम्रो चाहिँ आम हिन्दू पब्लिकहरूको मेन्टालिटी छ। र त्यो कारणले गर्दा के भयो त भन्दाखेरि पब्लिकहरूले अशास्त्रीय कर्मलाई पनि अनुमोदन गरिदिँदाखेरि र विज्ञ निकायहरूले, जिम्मेवार निकायहरूले पैसाको लोभमा अथवा अरू कुनै कारणले गर्दा त्यो चिजमा आँखा चिम्लिँदाखेरि शास्त्रीय विधिभन्दा अशास्त्रीय विधिहरू हाबी हुन थाले।
भाइरलको पछि लाग्यो नेपाली समाज, जुन त्यहाँ महायज्ञ अब कोटी होम के के गरिन्छ ती विषयहरूलाई भाइरल बनाइएको छ के।
होइन, समाज त के भाइरलको पछाडि लाग्नु, समाज त त्यो धार्मिक कार्यक्रम त्यसमा उपस्थित भए बापत उसले त दान दक्षिणाको नाममा पैसा तिर्ने हो, ऊ त के भाइरल हुने हुन्थ्यो र? ऊ त कस्तो भयो भने अगाडिपट्टि जेसुकै क्रियाकलाप गर्नुहोस्, गेरु वस्त्र लगाएर जेसुकै क्रियाकलाप गर्नुहोस्, त्यहाँनिर दुई चार पैसा मैले दिएँ भने मेरो चाहिँ अब वैकुण्ठमा सिट सुरक्षित भयो, मेरो चाहिँ गोलोकमा सिट सुरक्षित भयो, अब कृष्णजीले गोलोकमा मुरली बजाउनुहुन्छ, म चाहिँ छमछम नाच्छु भन्ने भए, अब चाहिँ नि कैलाशमा शिवजीको छेउमा बसेर चाहिँ मैले भजन कीर्तन गर्न पाउने भएँ भन्ने प्रकारका भए। हो, यो बुझाइबाट, यो भ्रमबाट बाहिर निस्किन पर्यो। शास्त्रीय कर्महरूमा, शास्त्रसम्मत क्रियाकलापहरूमा दान दिँदाखेरि त्यसले पुण्य प्राप्त हुन्छ भनेको छ। तर अशास्त्रीय कर्मलाई तपाईँले यदि प्रमोसन गर्नुभयो भने त्यसले पाप पनि लाग्छ भन्ने कुरा चाहिँ सचेत भएर बुझ्नुपर्छ। तपाईँले एउटा कालनेमी भन्ने नाम सुनेको हुनुपर्छ। रामायणको एउटा चाहिँ बडा अद्भुत प्राणी हो त्यो, बडा अद्भुत पात्र हो। मेघनाथले हानेको बाणले भगवान रामको भाइ लक्ष्मण जब चाहिँ उहाँ मृत समान हुनुभयो, मर्नुभयो भनौँ है, मर्नुभयो नै भन्ने कुरा छ। त्यसपछि उहाँलाई बिउताउनको लागि सञ्जीवनी बुटी लिन पर्छ, त्यसको लागि चाहिँ हिमालयमा जानुपर्छ भन्ने कुरा निस्किन्छ नि।
हिमालयमा
अनि हनुमानजीलाई चाहिँ के भनिन्छ त भन्दा रातभरिमा लिएर आउनुपर्छ है, किनभने भोलिपल्ट त फेरि युद्ध गर्नु छ, पहाडै ल्याउन जानुपर्ने अवस्था छ नि।
पहाडै ल्याइदियो होइन।
अब हनुमानले गएर रातारात पहाड लिएरै फर्केर आउँछ, बुटी लिएर फर्केर आउँछ भनेर रावणले चाहिँ एउटा मायावी राक्षसलाई के भन्छ त भन्दा, ल तँ चाहिँ मायावी छस्, छल गर्न सिपालु छस्, तैँले चाहिँ छल गरेर आज रातभरि चाहिँ हनुमानको बाटो रोक, सञ्जीवनी बुटी लिएर आउन नदे भनेर चाहिँ त्यसलाई जिम्मेवारी दिएपछि हनुमानजी जाने बाटोमा चाहिँ ऊ साधुको भेष धरेर राम नाम जप्दै बस्छ। अब हनुमानजीले चाहिँ म रामको सबभन्दा ठुलो भक्त भन्ने उहाँको बुझाइ, उहाँको त्यो सोच थियो। अब मभन्दा पनि ठुलो राम नाम जप्ने को आयो त, यो राम बाहेक त जपिराखेकै छैन, मभन्दा बढी रामको नाम जपिरहेको छ भने हनुमानजीलाई पनि जिज्ञासा भयो। गएर चाहिँ यसो कुराकानी गर्यो, सोधखोज गर्दाखेरि त बिस्तारै उहाँले त के थाहा पाउनुहुन्छ, यो त कालनेमी राक्षस पो हो त, यो त आवरण साधुको भिरेर चाहिँ मुखमा मात्रै राम छ, मनमा त रामै छैन। म यो राम भक्तलाई झुक्क्याउनको लागि रामको भक्त बनिएको छ।
जस्तो
पख्नु, मैले भनेको त्यो कुरा उहाँले थाहा पाउनु हो त कालनेमी प्रवृत्ति हाबी भयो के। वस्त्र लाउँदैमा धार्मिक भन्ने बुझाइ गलत भयो, वस्त्र लाउँदैमा धर्मगुरु भनेर सम्बोधन गर्ने तरिकाहरू गलत भए।
यो खोर्सानीको हवन गर्ने गलत थियो त्यसो भए।
गलत हो नि, मैले भने त ल तपाईँले बताउनुहोस् न त, यदि खुर्सानीको हवन गर्ने परम्परा तपाईँको चाहिँ धर्ममा रहेछ, संस्कृतिमा रहेछ भने आजसम्म तपाईँका पूर्वजहरूले खुर्सानीको हवन गरेको सुन्नुभयो त? नेपालमा यत्रा यज्ञहरू चल्छन्, किन कसैले खुर्सानीको हवन गरेन त? यो पहिलो व्यक्ति किन आउनु पर्यो खुर्सानी हवन गर्न? यो शास्त्रीय कर्म हो, शास्त्रले अनुमति दिएको अनुष्ठान हो भने हाम्रा बाउबाजेले पनि त सार्वजनिक ठाउँमा यज्ञ लाउँदाखेरि खुर्सानी हवन गर्नुपर्ने,
त्यो त तिल जौ घिउ हालिन्थ्यो होइन।
अनि एक एक मुठी खुर्सानी हवन गर्न नजाने पनि नसके पनि एउटा खुर्सानी भए पनि डुबाउनु पर्ने, एउटा खुर्सानी भए पनि पोल्नु पर्ने। खुर्सानी पोल्ने कतिखेर? कि तरकारी पकाउँदा खुर्सानी पोल्ने हो, तिउन हाल्दाखेरि खुर्सानी पोल्छौँ होइन? कि तपाईँको चाहिँ नि गाई भैँसीले दुध दिएन भने त्यो गाई भैँसीलाई चाहिँ अब कसले आँखा लगायो, कुन चाहिँ नराम्रो तत्त्वले असर गर्यो भनेर त्यो नराम्रो तत्त्व भगाउनलाई खुर्सानी डढाएर धुप सुकाउने हो, धुवाँ सुकाउने हो
मान्छेको आँखा लाग्यो भनेर बिजनेस व्यापारीहरूले पनि यसो कहिलेकाहीँ त्यो प्रोसेस गर्छन्, देखिन्छ समाजमा।
होइन? त्यही त भने होइन त। त्यो चाहिँ हाम्रो समाजमा चाहिँ हाम्रो सुदूरपश्चिमतिरको चाहिँ नि प्राय चाहिँ मान्छेहरूको बुझाइ के थियो भने गाई भैँसीले दुध दिएन भने खुर्सानी डढाएर सुहाउनुपर्छ, त्यसपछि गाई भैँसीले दुध दिन्छ र दिन्थे पनि। एकछिन अगाडि निहुँ खोजेको गाई भैँसीलाई धुप त्यो धुवाँ सुकाइदियो भने एकछिनपछि दिन्थ्यो। त अब त्योभन्दा पर अरू तपाईँले खुर्सानी डढाउने यज्ञ कर्म अथवा खुर्सानी डढाएर गरिने क्रियाकलाप तपाईँले पाउनुहुन्न। पछि यसै पनि अब मन्त्रको हिसाबले पनि यो हाम्रो भित्र परेन, अनुष्ठान वैदिक अनुष्ठानमा परेन। यदि तान्त्रिक अनुष्ठान हो भने तान्त्रिक अनुष्ठान पब्लिकमा हजारौँ मान्छेलाई देखाएर मिडियाबाजी गरेर गरिँदैन। तान्त्रिक विधानहरू भनेका गोप्य रूपले गरिन्छन्। तपाईँले गरिराखेको तन्त्रको विधान अर्कालाई थाहा हुँदैन। यहाँ त सार्वजनिक गरिएको छ, सार्वजनिकले पनि नपुगेर मिडिया बोलाएर गरिएको छ, मिडियाकै अगाडि दिइराखेको छ खुर्सानी। त यो त तन्त्रको विधान पनि होइन, सार्वजनिक पब्लिकलाई देखाएर गरिने भनेपछि त कुनै पनि हिसाबले यो होइन।
जस्तो अब
होइन, मैले एउटा विशेष भन्न चाहेको, मैले कालनेमीको उदाहरण किन दिएको भन्दा कसैले गेरु वस्त्र लगाएको छ भन्दैमा त्यसलाई चाहिँ धार्मिक व्यक्ति ठान्ने भ्रमबाट बाहिर निस्कौँ।
कसैले गेरु वस्त्र लगाएको छ भने यो त धर्मगुरु, यसलाई सबै कुरा थाहा छ भन्ने त्यो भ्रमबाट बाहिर निस्कौँ। गेरु वस्त्र लगाएर अथवा श्वेत वस्त्र लगाएर, मैले कालनेमीको उदाहरण दिएको कारण त्यही हो, तपाईँ हाम्रै धर्म संस्कृतिको जस्तो देखिएर तपाईँ हाम्रै धर्म संस्कृतिको जरा काटिराखेको पनि हुनसक्छ। मुखमा राम राम बगलीमा छुरा पनि हुनसक्छ। त्यही भएर कसैको मुखमा राम छ भन्दैमा मनमा पनि राम छ भन्ने भ्रमबाट बाहिर निस्क्यौँ।
एकातिर अब नेपाललाई हिन्दू राष्ट्रबाट अलग गराइएर धर्मनिरपेक्षतामा लगियो। तपाईँ ठाउँ ठाउँमा गएर सर्वेक्षण पनि गर्नुहुन्छ, नेपालमा धर्म परिवर्तन चाहिँ व्यापक भयो, विशेष गरी हाम्रो सनातनी हिन्दू धर्म भन्दै गर्दा यो धर्म परिवर्तनको मूल जड चाहिँ के हो?
हो।
यो धर्मभित्र विभेद छुवाछुत छ कि कुनै प्रलोभनमा पारेर चेन्ज भइरहेको छ, कसरी लिनुभएको छ?
बिना विभेदको संसारमा के पनि छैन। मान्छेले नगरेको विभेद प्रकृतिले गर्छ। हेर्नुहोस्, प्रत्येक समाजमा आफ्नै प्रकृतिको विभेदहरू छ, कम बेसी भन्ने कुरा मात्रै हो। अब त्यसो भन्दैमा फेरि मैले जातीय छुवाछुतलाई चाहिँ कानुन सम्मत छ, शास्त्र सम्मत छ, ठिक छ, लागू गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्न खोजेको होइन। तर जसरी तपाईँ हामीलाई देखाइन्छ नि हिन्दू धर्ममा विभेद छ, हिन्दू धर्ममा विभेद छ, हिन्दू धर्ममा विभेद छ भनेर हामीलाई हिन्दू धर्मको नकारात्मक पाटो मात्रै पढाउन खोजिन्छ, हामीलाई हिन्दू धर्मको नकारात्मक पाटो मात्रै देखाउन खोजिन्छ, कमजोर पाटो मात्रै देखाउन खोजिन्छ। त्यहाँभन्दा पर रहेको विराट दर्शन जुन छ वैदिक सनातन दर्शन, त्यतातिर तपाईँ हाम्रो ध्यान नजाओस् भन्नेमा एउटा तब्का जहिले पनि होसियार सचेत भएर लागि परेको हुन्छ। त्यो कारण मैले भनेको संसारका सबै समाजमा आफ्नै खाले विभेदहरू छन्, आफ्नै प्रकृतिका विभेदहरू छन्। बिना विभेदको यहाँ के पनि छैन। मान्छेले नगरेको विभेद प्रकृतिले गरिरहेको छ, तपाईँ हामीले देखेकै छौँ, होइन?
त्यो शास्त्रमा चाहिँ विभेद छ कि छैन ठ्याक्कै खुलाइदिनुहोस् न।
हाम्रो वैदिक धर्ममा थरको आधारमा गरिने विभेदहरू छैनन्, थरको आधारमा गरिने विभेदहरू छैनन्,
त्यो कालो गोरो धनी गरिब दलित जनजाति लेखिएको छ शास्त्रमा?
त्यस्ता कुरा छैन। अब सुन्नुहोस्, हो, छैन छैन, रङ्गको आधारमा विभेद गर्ने कुरा हाम्रो शास्त्रमा छैन। हाम्रो देउता कालो पनि छ, हाम्रो देउता गोरो पनि छ, हाम्रो देउता गहुँ गोरो पनि छ। थर समातेर विभेद गर्ने कुरा छैन। तपाईँको योनि कुन प्राणी हो तपाईँ भनेर विभेद गर्ने कुरा पनि छैनन्। भगवान् विष्णुले सुँगुरको पनि अवतार लिनुभयो, माछाको पनि अवतार लिनुभयो, कछुवाको पनि अवतार लिनुभयो, बामन अवतार भने बामपुड्के अवतार पनि लिनुभयो, आधा मान्छे र आधा सिंह अवतार पनि लिनुभयो, पूर्ण ब्राह्मण पनि भएर आउनुभयो, पूर्ण क्षेत्री पनि भएर आउनुभयो, पूर्ण वैश्य पनि भएर आउनु भएको छ। भनेपछि हामी कहाँ के हो त भने विभेद अथवा छुवाछुत अथवा वर्गीकरणको सिद्धान्त तपाईँको स्वभाव, तपाईँको चरित्र, तपाईँको गुणलाई हेरेर हुन्छ। यदि तपाईँ रक्सी खाने, जाँड खाने मान्छे हो र अर्को चाहिँ एकदम सात्विक व्यक्ति हो भने उसले तपाईँसँग विभेद गर्छ नै। त त्यो तपाईँसँग गरे होइन नि, तपाईँको रक्सी खाने बानीसँग विभेद गरे हो। यस्तो प्रकारको पाउँछ, त्यो चाहिँ साधनाको कारणले, त्यो चाहिँ स्वसङ्कल्पको कारणले, व्रतको कारणले त्यो खालको संरचनाको विषयमा चाहिँ पाइन्छ। तर फलानु नेपाली थरले छोएको चाहिँ खान हुँदैन, फलानु चाहिँ नि दमाईले छोएको खानु हुँदैन, सार्कीले छोएको खानु हुँदैन भनेर पहिलो कुरा त के बुझ्नुहोस् भने वैदिक सनातन धर्मका जति पनि शास्त्र छन् थरको व्यवस्था थर उदय हुनुभन्दा अगाडिका शास्त्र हुन्।
तर यहाँ यस्तो पनि देखिन्छ, गुरु पुरोहितहरूको व्यवहार त अलिकति देखिन्छ भनेपछि त्यो व्यक्तिले धर्ममाथि पो एउटा कठोर भयो हो कि उनीहरूले बिगारेको हो कि जस्तो पनि देखियो नि, होइन र?
अब अहिलेका गुरु पुरोहितहरूको
गुरु पुरोहितहरूले त भेदभाव गरेको देखिन्छ नि, स्वाभाविक है।
सुन्नु न, अहिलेका गुरु पुरोहितहरूको पनि बाध्यता कस्तो छ भने अब बल्ल बल्ल गुरुकुलतिर गएर पढिरहेको छ एउटा तब्काले, होइन भने त बाजेबाट छोराले सिक्यो, छोराबाट नातिले सिक्ने हो।
पुस्तान्तरण भयो।
पुस्तान्तरण, घरभित्रबाट पुस्ताहरूलाई ज्ञान हस्तान्तरण गरेको एउटा लामो समय त त्यसरी बित्यो। त लामो समय त्यसरी बित्दै जाँदाखेरि धेरै कुरा छुटेका छन्, धेरै कुराप्रतिको दृष्टिकोण फरक हुँदै गएको छ, धेरै कुराको व्याख्याको ठाउँमा अपव्याख्या भएको छ। त्यो त किनभने एउटा इतिहास हामीले यस्तो भोग्नु पर्यो जहाँनिर हाम्रा गुरुकुलहरू निषेधमा परे, हाम्रो शिक्षा प्रणाली ध्वस्त बनाइयो, हामीले सार्वजनिक रूपले शिक्षा हस्तान्तरण गर्ने कार्य र ग्रहण गर्ने कार्य नै हुन दिएन। एउटा लामो कालखण्ड त्यसरी बितेको छ। त्यो बेला के भयो त भन्दा घरभित्र शिक्षा खुम्च्यो। बाहुनले आफ्नो छोराछोरीलाई कर्मकाण्ड सिकायो, क्षेत्रीले आफ्नो छोराछोरीलाई युद्ध र राजनीति सिकायो, वैश्यले घरभित्रै आफ्नो छोराछोरीलाई कृषि व्यापार र वाणिज्य सिकायो, शूद्रले आफ्नो छोराछोरीलाई घरभित्रै शिल्पका कार्यहरू सिकायो। त्यसरी त्यही भएर बाउबाट छोरामा, छोराबाट नातिमा हस्तान्तरण हुँदै आएर अहिलेसम्म हामी के देख्छौँ भने दमाईको छोरोले कपडा सिलाउन सिपालु देख्छौँ, के अरे कपडा सिलाउनेको छोरोले दमा बजाउनेको छोरो दमा बजाउनुमा सिपालु देख्छौँ, पण्डितको छोरो कर्मकाण्डमा सिपालु देख्छौँ, होइन? व्यापार गर्दै आइरहेको मान्छेको छोराछोरी व्यापारमा सिपालु देख्छौँ। तपाईँ हाम्रो तराईतिर जानुभयो भने बुढो बुढो थारूहरूलाई भेट्नु न, कृषिमा हामीभन्दा विज्ञ हुन्छ। के भन्दा खानदानै त्यसमा सीमित हुनु पऱ्यो नि त। त्यो एउटा राजनीतिक अवस्था थियो क्या। अब त्यसको असर के छ त भने त्यो त एकैचोटि हट्ने होइन। हजारौँ हजार वर्षसम्म जुन जुन तपाईँको चाहिँ नि सार्वजनिक शिक्षामाथि प्रतिबन्ध थियो, घरभित्र शिक्षा खुम्चिनु परेको थियो, त्यसले निर्माण गरेको मनोविज्ञान र व्यवस्था एकाएक भत्किँदैन। ठ्याक्कै वैदिक शास्त्रले दिन खोजेको सन्देश र शिक्षा के हो त भन्ने विषयमा बल्ल बल्ल अहिलेको पुस्ता जाग्दैछ, अहिलेको पुस्ताले त्यसमाथि अन्तर्क्रिया गर्दैछ भने सकारात्मक परिणामको लागि पनि 10-5 वर्ष कुर्न सक्नु पर्यो, धैर्यता हुनु पर्यो।
तर नेपालमा किन अहिले पछिल्लो समय हिन्दू धर्म खुम्चिँदै गयो त, विदेशी धर्म यहाँ बढ्दै आयो भन्ने कुरा छ नि।
कहाँ खुम्चेको छ?
तपाईँ पनि डाटा ल्याउनुहुन्छ यहाँ क्रिस्चियनहरू यति यति बढे भनेर।
होइन, यस्तो छ। त्यसको एउटा कारण के हो भने आम पब्लिकमा आफ्नो वैदिक सनातन धर्मको ज्ञानको अभाव छ, एउटा अभाव छ। अर्को मैले अघि भने हिन्दू धर्ममा नराम्रो पक्षहरू मात्रै छन् भन्ने सिकाइदिएको छ, होइन? अनि अर्को कुरो के भयो त भन्दा जो आयो समाजमा बाइबल बोकेर जो ग्रुप समाजमा आयो त्यो कस्तो आयो त भन्दा बाइबल भित्रबाट प्रशिक्षित छ, हिन्दू समाजका सबै कुराहरू उसले दृश्यमा रहेका सबै कुराहरूलाई उसले देखेको छ, बुझेको छ र त्यसलाई कसरी काउन्टर हान्ने र बाइबलतिर आकर्षित गर्ने भन्ने विषयमा ऊ ट्रेनिङ पाएर तालिम पाएर आएको छ। अब हामी कहाँ के भयो त भन्दा मैले अघि भने परम्परागत भयो र परिवारभित्र खुम्चेको भयो हाम्रो। त्यसो हुँदाखेरि आक्रमण गर्न सजिलो भयो हाम्रो, हामीमाथि आक्रमण गर्न सजिलो भयो। त्यसको नतिजा एक हदसम्म उनीहरूले मिसन चलाए, मान्छेहरूको दिमाग भुट्न सफल भए। जब सिधा सिधा क्रिस्चियन बनाउन नसकिने अवस्था आयो त्यस पछाडि यो सच्चाइ भजन मण्डली भन्ने ब्वाँसोले बाघको खोल ओढेको त्यो रणनीतिमा काम गर्न थाले।
अर्ध हिन्दू पाराले काम गर्यो होइन, भित्री रूपमा आवरण हिन्दू हो।
हो, आवरण हिन्दू, त्यो ब्वाँसोको कथा छ नि, बाघको खोल ओढेको ब्वाँसो। अब ब्वाँसोको चरित्र त के हुन्छ भने यताबाट अरू ब्वाँसोहरू करायो भने उसले पनि उहीँ उहीँ गरेर कराउन थाल्छ। यो सच्चाइ पनि कस्तो आयो भन्दा बाहिर हेर्दा बाघ जस्तो हिन्दू जस्तो, भित्र चाहिँ स्याल, होइन? अनि भित्र के गर्ने त गइसकेपछि भन्दाखेरि आमे नै भन्ने हो, येशूकै गीत गाउने हो, आदमकै गीत गाउने हो। सच्चाइ भजन मण्डलीभित्र दाउदको भजन गाइन्छ, सोलोमनको भजन गाइन्छ, अब्राहमको भजन गाइन्छ, जिजसको भजन गाइन्छ, आदमको भजन गाइन्छ, मोसाको भजन गाइन्छ, तर शिवको भजन गाइँदैन, विष्णुको भजन गाइँदैन, विष्णु लक्ष्मीजीको भजन गाइँदैन, कृष्णजीको रामजीको भजन गाइँदैन, बुद्धको भजन गाइँदैन। अब भित्र गइसकेपछि त क्रिस्चियन हो, त्यही भएर त हाम्रा देवी देवताको नाममा भजन गाइँदैन, जिजसको नाममा जय जयकार
भनेपछि सच्चाइले पछिल्लो समय खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेको छ, त्यसो भन्नुभयो।
हो। त्यो रणनीतिमा उनीहरू काम गरिरहेका छन्। त्यही कारण मैले भने हाम्रा दिदीबहिनीहरूलाई चाहिँ के भन्छ भने हामी त हिन्दू नै हो नि, सिन्दुर पनि लाउन पाउँछ, पोते पनि लाउन पाउँछ, दसैँ पनि मान्न पाउँछ, तिहार पनि मान्न पाउँछ भन्छ भन्नको लागि। तर भित्र कोठामा लगिसकेपछि भजन कीर्तन गर्ने ठाउँमा चाहिँ हाम्रा देवी देवताको नाममा भजन कीर्तन गर्दैनन्, जिजसको नाममा, बाइबलमा भएका मुख्य मुख्य पात्रको नाममा भजन कीर्तन गर्छन्। हाम्रा देवी देवताको नाममा जय जयकार हुँदैन, जिजसको नाममा जय जयकार हुन्छ त्यहाँभित्र। हाम्रो शास्त्रबाट प्रवचन दिइँदैन, बाइबलबाट प्रवचन दिइन्छ त्यहाँभित्र। कुनै उदाहरण दिदीबहिनीहरूले आमाहरूले त्यो कुरो बुझ्नु भएको छैन बिचरा, उहाँहरूलाई त सिन्दुर लाउन दिएकै कारण उहाँहरू त यो हिन्दू धर्म भन्न ठान्नुहुन्छ, उहाँहरू त दसैँ तिहार मान्न दिएकै कारण हिन्दू धर्म भन्न ठान्नुहुन्छ। तर दसैँको बेला जसरी हामी 9 दिनको चाहिँ नि दुर्गाको साधना गर्छौँ, चण्डी पाठ गर्छौँ, दुर्गाजीको भजन गाउँछौँ, त्यहाँभित्र के गरिन्छ त त्यो 9 दिन? दुर्गाजीलाई मानिन्छ त त्यहाँ, दुर्गाजीलाई पुजिन्छ त त्यहाँ, दुर्गाजीको भजन गाइन्छ, चण्डी पाठ हुन्छ, सप्तशती पाठ हुन्छ, वैदिक विधिमा त्यहाँ दुर्गाजीको पूजा चल्छ भने तपाईँ सच्चाइ भजन मण्डलीमा जानेलाई सोध्नुहोस् त, मतलबै छैन। शिवरात्रिमा चाहिँ जसरी मठ मन्दिरमा चाहिँ शिवजीको चाहिँ भक्ति चल्छ, उपासनाको कुरो चल्छ, दुनियाँदारी चल्छ, सच्चाइ भजन मण्डलीमा शिवरात्रिको दिन शिवजीको बारेमा के चल्छ त भन्दा के पनि चल्दैन। त्यहाँ चल्ने भनेको वान एन्ड ओन्ली जिजसको कुराहरू र बाइबलको कुराहरू। अनि कसरी त त्यसलाई तपाईँ हिन्दू भन्ने? त्यही भएर त्यो भनेको चाहिँ नि बाघको खोल ओढेको ब्वाँसो।
जस्तो पछिल्लो समय धेरै नेपालीहरूले चिन्ता पनि गरिरहेछन्, यस्तै गरी नेपालको अब हिन्दू धर्म सङ्कुचित हुँदै जानु, बाह्य धर्म चाहिँ एउटा विस्तारवादको स्वरूपमा आएर ओभरट्याक हुँदै गर्दा यहाँ धार्मिक युद्ध पनि हुन सक्छ है भन्ने चिन्ता लिएका छन् कि अब यो नेपालमा त्यही गतिमा जाँदै हो।
सुन्नुहोस्, मिसनरीहरूले योजनाबद्ध ढङ्गले स्रोत साधनले सम्पन्न भएर हामीमाथि आक्रमण गर्दैछन् भन्ने कुरा समाजले बुझिसकेपछि समाजको पहिलो दायित्व के हुन्छ त, पहिलो स्टेप के हुनुपर्छ त भन्दा उसले पनि आफ्नो धर्म संस्कृति जोगाउनको लागि योजनाबद्ध ढङ्गले सङ्गठित भएर काम गर्नुपर्छ, स्रोत साधन सम्पन्न संस्थाहरू खडा गर्न सक्नुपर्छ। चिन्ता गरेर समस्याको समाधान हुँदैन, चिन्तन गरेर समस्याको समाधान हुन्छ। हामी कहाँ कस्तो भयो भने ओहो हाम्रो धर्म नाश गर्न आँट्यो भन्ने, रक्सी खान पैसा छ, गर्लफ्रेन्ड घुमाउन पैसा छ, बर्थडे केक ल्याएर केक काट्न पैसा छ, श्रीमतीलाई चाहिँ नि राम्रो राम्रो लुगा किनिदिन पैसा छ, आफू चाहिँ साथीभाइसँग गएर फजुल खर्च गर्न पैसा छ, अनि उसैले सबभन्दा बडो चाहिँ नि चिन्ता दर्शाइरहेको हुन्छ हाम्रो धर्म खतम भयो भनेर। तर मेरो भूमिका के हो त धर्म जोगाउन भन्नेमा कहिले सोच्दैन।
धर्मले मर्म बुझेन भन्ने उडाउने।
अनि तपाईँ यदि साँच्चीकै आफ्नो धर्म जोगाउन चाहनुहुन्छ भने तपाईँले अर्काको भूमिका खोज्ने होइन कि आफ्नो भूमिका खोज्ने हो। मैले मेरो धर्म संस्कृतिमा कस्तो खालको योगदान दिन सक्छु त, त्यहाँबाट प्रश्न सुरु गरेपछि बल्ल जवाफहरू भेटिन्छ। यो हिन्दू समाज पनि कस्तो भयो अधिकांश मान्छे भने कसैले हिन्दुत्वको लागि काम गर्दैछ भने उसको ठेकेदारी हो भने जस्तो गर्ने क्या, अनि उसलाई आदेश दिने, यस्तो बोल, यस्तो गर, यहाँ जा, त्यहाँ जा भन्ने। आफ्नो भूमिका के हो त, आफूले के भूमिका निर्वाह गर्न सक्छु, आफूले कहाँनिर गएर चाहिँ खेल के भन्छ सक्रियता जनाउन सक्छु त भन्ने विषयमा कहिले पनि चिन्तन गर्दैन। अनि सबै हिन्दू त्यस्तै भइदिए पछाडि जागरण आउँछ कसरी त? त्यो व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले स्रोत साधन सम्पन्न भएर यदि मिसनरीहरू हामीमाथि अट्याक गर्दैछन् भने हामी पनि व्यवस्थित हुन जरुरी छ, स्रोत साधन सम्पन्न हुन जरुरी छ र हामीले पनि उनीहरूमाथि अट्याक गर्न जरुरी छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, नमस्कार।